गर्ने र प्रतिनिधित्व गर्ने पार्टीहरू चाहिँ सांस्कृतिक रूपले, खासमा त्योभन्दा वैचारिक रूपले कमजोर हुँदै जान्छन् र वर्गको प्रतिनिधि राजनीतिक पार्टी हो भन्ने विषयवस्तु कमजोर हुँदै जान्छ। यस अर्थमा मैले अलिकति छलफल गर्नुपर्छ भनेको यस अर्थमा हो। दोस्रो, शुभकामना दिने भन्ने छ। शुभकामना सामान्य त ठिकै छ, मैले यसलाई अन्यथा ठानेको होइन, तर हाम्रो मध्ये के भइदियो भने त्योभन्दा हामी धेरै तल झर्न थाल्यौँ शुभकामनाको नाममा। अनि मैले व्यक्तिगत हिसाबले बनाएन, मैले उदाहरण मात्रै दिएको। नारायण काजी कमरेड आउँदै हुनुहुन्थ्यो, यहाँ उद्घोषक कमरेडले उठेर ताली हान्नुहोस् भन्नुभयो। यो कुरो त मलाई चाहिँ मन पर्दैन है, तपाईँहरूलाई के गर्छ थाहा छैन, मैले व्यक्तिगत हिसाबले तपाईँलाई भने होइन। मेरो नेता आयो भनेपछि त मलाई उठेर ताली हान्नु मलाई भित्रैदेखि आओस् न, आउनु पर्यो नि। मेरो नेता आएपछि त मलाई त्यो भित्रैबाट आउनु पर्यो कि म उठेर ताली हान्छु, अब मेरो नेता आयो, यो मेरो मुक्तिदाता हो भन्ने तहमा भए पो त्यो ताली हान्ने कुरो पनि मलाई आउँदैन। उताबाट ठुलो मान्छे आयो, यताबाट चाहिँ गर भनेको छ, अनि उठेर चाहिँ गरम कि नगरम कि गरम भित्र मनले माने होइन, नगरम साथीले उहाँ आदेश गरिसक्यो, यो कुरो मिल्दैन। फेरि यस्ता थुप्रै कुराहरू छन् समाजमा, यस्ता थुप्रै कुराहरू छन्। यो हामीसँग जे छ, हामीसँग नीति हाम्रो जीवन व्यवहारसँग मेल खान छोड्यो, यो समस्या आयो। मैले देखेँ काठमाडौँमा कम्युनिस्ट पार्टीका ठुला ठुला हाम्रै पार्टीका नेताहरूको घरमा हामी जस्तै हाम्रा दौतरी साथीहरू टिको लाउन जाने र आशीर्वाद थाप्न थाल्नुभयो। गर्ने के हो? यो कुरो त मिल्दैन नि। नारायण काजी कमरेडसँग मेरो राजनीतिक र वैचारिक सम्बन्ध हो, हाम्रो रक्त सम्बन्ध होइन। रक्त सम्बन्ध नभएको नेतासँग वैचारिक र राजनीतिक सम्बन्ध भएको एउटा नेतृत्वसँग त्यसको एउटा कार्यकर्ता अनि टिका लाउँछ, दुर्गा भवानीको प्रसाद उसले थाप्छ, अनि उसले आशीर्वाद दिन्छ, अनि मुसुक्क मुस्कुराएर अब म माथि लाग्ने भएँ भनेर फर्किन्छ। ए हुन्छ त, त्यो त मिल्दैन, मिल्दैन, कताबाट मिल्दैन यो। अनि हामी के हो त भन्दा कम्युनिस्ट पार्टी भनेको वस्तुहरूमा दुईटा पाटा हुन्छन्, त्यो दुईटा पाटाको बिचमा जहिले पनि सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षले गति पैदा गर्छ र त्यो दृश्य प्रमाणित र वैज्ञानिकहरूले चाहिँ पुष्टि गरेको चिजमा मात्रै हामी विश्वास गर्छौँ। त्यो भनेको भौतिकवाद भनेर दर्शन पढ्छौँ। फेरि दर्शन हामी त्यो पढ्छौँ, व्यवहार दर्शनभन्दा बिल्कुल फरक काम गरिराखेकै छौँ। त्यसो भए त हाम्रो पार्टी कसरी बलियो हुन्छ? हाम्रो पार्टी त बलियो हुँदैन, हाम्रो पार्टी त कमजोर हुँदै जान्छ। किन कमजोर हुन्छ भने जब त्यो विषयवस्तुमा जीवन व्यवहारमा प्रयोग हुँदैन, अनि त्यसपछि काङ्ग्रेसले पनि आएर हाम्रो पार्टी खेलाइदिन्छ, राप्रपाले पनि आएर हाम्रो पार्टी खेलाइदिन्छ, अर्को समाजवादीले पनि हाम्रो पार्टीको सदस्यलाई चोर दिन्छ, अनि चुनावमा हामी विलख बन्धनमा पर्छौँ, विलख बन्धनमा पर्छौँ हामी। हाम्रो पार्टीको सदस्यहरू चुनावकै कारणले विचल आउनुपर्ने हो त। यसको अर्थ हामीले काम गतिलो गरेका छैनौँ। विचारको क्षेत्रमा, दर्शनको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, होइन, चाहिँ ज्ञान उत्पादन गर्ने क्षेत्रमा हामीले काम राम्रो गरेका छैनौँ। त्यस कारण हाम्रो पार्टीको धरातल वैचारिक हिसाबले कमजोर छ। अरू आएर खेलिदिन्छन्, अरू आएर किनिदिन्छन्। हाम्रो पार्टीका नेताहरूले चुनाव जित्नका निम्ति पैसा खर्च गर्नुपर्छ, काङ्ग्रेसले जत्तिकै। के अर्थ भयो त त्यसो भए?